रिवाज बिर्सिस रे, गर्नु खोजेको के?
अबुई के गरेर मैले?
अब के गरिस् मलाई के थाहा?
अनि थाहा छैन भने के भनिरह त?
बढी बोल्छस्, के गरिस् हँ तैँले? सरापेले मलाई सरापेर गए बित्थामा।
के थाहा त त्यसले किन सरापे तिमीलाई? तिम्रै बानीको कारणले होला नि। गतिलो व्यवहार हुनु पर्यो नि, रीतिरिवाज भनेछ लखर लखर हिँडेछ।
हामीले आफ्नो रीतिरिवाज नमानेर हुन्छ?
त्यही त, रीतिरिवाजले खान दिएछ। घरमा यति राम्रो बुढी छ, रीतिरिवाज भनेछ हिँडेछ। कुन दिन म माइत हिँडिदिन्छु अनि आउनु लुखुर लुखुर।
भयो भयो, बढी नबोल, भात पकाउनु जा, मिटु रहेछु भ्या।
सक्दिनँ म, तिम्रै रीतिरिवाज दिन्छ होला नि भात।
अरे आफूभन्दा धेरै कम उमेरको बिहे गर्नु नहुने रहेछ।
तिमीलाई मैले घरमा माग्न आऊ भनेको थिएँ र आफै आएको त हो नि।
त्यो बेलामै म आफैले रीतिरिवाज बिर्सिछु नि त।
तै पनि मसँग बिहे गर्दिनँ भनेको भए भइहाल्थ्यो नि। बाले त भनेको थिएँ उमेर छिप्पेको भए पनि मन त राम्रो छ भनेर, राजेश हमाल जस्तो। मलाई के थाहा तिम्रो दिमाग गोबर भरिएको छ भनेर।
भो ज्यादा नबोल, भित्र गएर ज्यादा खानु।
सक्दिनँ भनेपछि सक्दिनँ, सक्दिनँ, आफै बनाउने आफै खाने। यति राम्रो मान्छेलाई भात पकाउन लाउने लाइछ पुच्छर। कुन दिन पहिलो हिँड्ने अनि थाहा हुन्छ।
ओहो, म गाउँभरि रीतिरिवाज सिकाएर हिँड्ने मान्छे, यस्तो कुरा गाउँलेले सुन्यो भने त राम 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 राम।